ल, आज हामी बेन्जामिन ग्राहमको त्यो चर्चित किताब the intelligent investor यसमा अलि गहिरिएर कुरा गरौँ।
ए, हुन्छ नि।
हामीसँग यसको बारेमा रिभ्यूहरू, लेखहरू अनि विभिन्न समरीहरू पनि छन्। हाम्रो लक्ष्य चाहिँ खै स्मार्ट लगानी कसरी गर्ने भन्ने बारे यसका मुख्य आइडियाहरू बुझ्ने हो।
हो, एकदम। ग्राहमलाई त भ्याल्यु इन्भेस्टिङको पिता नै भन्छन् नि। किताब पुरानो त भयो, झन्डै 75 वर्ष, तर पनि यसका जुन आधारभूत कुराहरू छन् ती आज पनि उत्तिकै काम लाग्छन्।
त्यसो भए सुरु गरौँ न त। ग्राहमले एउटा एकदम महत्त्वपूर्ण फरक छुट्याएका छन् क्यारे, लगानीकर्ता र सट्टेबाज। यो खासमा के हो? शब्द मात्रै फरक हो कि अरू केही छ?
यो शब्द मात्रै होइन। ग्राहमको लागि लगानी भनेको चाहिँ एकदम गहिरो विश्लेषण गरेर आफ्नो पैसा डुब्दैन भन्ने सुनिश्चित गरेर अनि ठिक्कैको नाफा कमाउने आशा राख्ने काम।
ओ,
तर यी कुराहरू पुरा नगर्ने कुनै पनि काम चाहिँ त्यो सट्टेबाजी हो। यो विश्लेषण र खै आशामा आधारित फरक हो।
भनेपछि लगानीकर्ताले चाहिँ कम्पनी कस्तो छ, भित्र के छ, कति कमाउँछ, हैन, सम्पत्ति कति छ, यस्तो हेर्ने भयो।
हो,
अनि सट्टेबाज चाहिँ बजारमा के हल्ला चल्यो, सेयरको भाउ कता गयो, हैन, त्यसमै ध्यान दिने।
एकदमै। यो त सोच्ने तरिकाकै फरक हो। लगानीकर्ताले आफूलाई त्यो कम्पनीको मालिक जस्तो सोच्छ, तर सट्टेबाजले उसले त खालि त्यो मूल्यको टिकट मात्रै देख्छ।
ए हो, यो सोचाइले निर्णय गर्दा पनि त फरक पार्छ होला नि, हैन? भावनामा बकिनबाट, नचाहिने रिस्क लिनबाट बच्न।
हो नि, ठ्याक्कै त्यही हो। यसले अनावश्यक जोखिमबाट बच्न मद्दत गर्छ।
अनि यसैसँग जोडिएको ग्राहमको अर्को एउटा रमाइलो आइडिया छ, मिस्टर मार्केट। यो त कुनै क्यारेक्टर जस्तो सुनिन्छ त।
हो, यो एकदमै शक्तिशाली रूपक हो। ग्राहमले के भन्छन् भने पुरै सेयर बजारलाई मिस्टर मार्केट भन्ने एउटा खै मुडी बिजनेस पार्टनर जस्तो सम्झिनुहोस्।
मुडी पार्टनर कस्तो?
उनी हरेक दिन तपाईँकहाँ आउँछन् अनि तपाईँको सेयर किन्छु वा मेरो सेयर किन भनेर एउटा भाउ दिन्छन्।
ए, हरेक दिन फरक भाउ।
हो, अनि उनको मुड पनि स्थिर हुँदैन। कहिले एकदम उत्साहित हुन्छन् अनि चर्को भाउ तिर्न तयार, कहिले चाहिँ एकदम निराश अनि कौडीको भाउमा बेच्न पनि तयार हुन्छन्।
ओहो, कस्तो अस्थिर पार्टनर।
त नि। अनि यसबाट सिक्नुपर्ने कुरा के हो भने बुद्धिमान लगानीकर्ता मिस्टर मार्केटको यो दैनिक मुड या हल्लाबाट के अरे प्रभावित हुनु हुँदैन। बजारले दिने भाउ सधैँ कम्पनीको वास्तविक मूल्य नहुन सक्छ।
बरु उल्टै उनको यो मुडको फाइदा पो लिनुपर्छ कि जब उनी डराएर सस्तोमा बेच्छन् तब किन्ने मौका हेर्ने।
हो, अनि जब लोभिएर महँगो तिर्छु भन्छन् तब बेच्ने सोच्ने। तर यो सुन्दा जति सजिलो छ गर्न त गाह्रो होला नि।
गाह्रो त हुन्छ नै। त्यसैले ध्यान सधैँ कम्पनीको लामो समयको प्रदर्शन, उसको वास्तविक मूल्य कति हो भन्नेमा हुनुपर्छ, मिस्टर मार्केटले आज के भन्यो भन्नेमा होइन।
अनि यहीँनिर ग्राहमको अर्को महत्त्वपूर्ण सिद्धान्त आउँछ।
तपाईँले सुरक्षाको मार्जिन, मार्जिन अफ सेफ्टीको कुरा गर्दै हुनुहुन्छ होइन? बजार यस्तो तलमाथि हुँदा अनि आफ्नै विश्लेषणमा पनि त गल्ती हुन सक्छ नि, त्यसबाट बच्नलाई।
हो, ठ्याक्कै। सुरक्षाको मार्जिन भनेको चाहिँ कुनै पनि सेयरलाई त्यसको आन्तरिक मूल्य भनेको कम्पनीको वास्तविक अनुमानित मूल्यभन्दा निकै कम बजार मूल्यमा मात्रै किन्ने सिद्धान्त हो।
ए, एउटा ग्याप राख्ने जस्तो।
हो, एक किसिमको सेफ्टी ग्याप।
जस्तो कि 100 रुपियाँ पर्छ जस्तो लागेको चिजलाई खै 60-70 रुपियाँतिर किन्न खोज्ने।
हो, त्यस्तै।
तर त्यो आन्तरिक मूल्य पत्ता लगाउनु नै त गाह्रो होला नि, त्यो त अनुमानै हो आखिरमा।
गाह्रो हुन्छ, अनुमानमा आधारित पनि हो, तर यसको उद्देश्य नै त्यही हो, आफ्नो विश्लेषणमा हुन सक्ने गल्ती, भविष्यमा के हुन्छ भन्ने अनिश्चितता अनि बजारको त्यो अप्रत्याशित चालहरूबाट बच्न एउटा के अरे बफर जस्तो बनाउने। वारेन बफेट जस्ता सफल लगानीकर्ताले पनि यसैलाई आफ्नो लगानीको मुख्य पिल्लर मान्छन्। यसले ठूलो घाटा हुने सम्भावनालाई निकै कम गर्छ।
ग्राहमले लगानीकर्तालाई पनि दुई किसिमले छुट्याएका छन् के अरे, रक्षात्मक र उद्यमशील भनेर। यो के आधारमा हो?
यो चाहिँ लगानीकर्ताको आफ्नो स्वभाव, कति समय र मेहनत लगानीमा दिन सक्छ अनि कति जोखिम मोल्न सक्छ भन्नेमा भर पर्छ। रक्षात्मक लगानीकर्ता उनीहरू सरलता खोज्छन्।
ठूलो गल्ती नगरौँ भन्ने सोच्छन्।
हो, अनि औसत बजारले दिने जति नाफा भए पुग्छ भन्ने हुन्छ। पोर्टफोलियो हेर्न धेरै समय दिन चाहँदैनन्।
यिनीहरूका लागि ग्राहमले ठूला, आर्थिक रूपमा बलिया, हैन, लामो समयदेखि नाफा दिइरहेका कम्पनीहरूमा अलिअलि छरेर लगानी गर्न भनेका छन्।
हो, अर्कोतिर उद्यमशील लगानीकर्ता छन्। उनीहरूको लक्ष्य चाहिँ बजारलाई जित्ने हुन्छ।
ए, औसतभन्दा बढी कमाउने।
हो, उनीहरू गहिरो रिसर्च गर्न, भाउ नबढेका राम्रा स्टकहरू खोज्न वा अरूले नदेखेका अवसरहरू पत्ता लगाउन समय र मेहनत दुवै लगाउन तयार हुन्छन्। यसमा बढी मेहनत पनि छ, जोखिम पनि अलि बढी हुन्छ। एकदम।
अब एउटा मुख्य प्रश्न है त, के यी 75 वर्ष पुराना सिद्धान्तहरू आजको यस्तो छिटो चल्ने टेक्नोलोजीले हाँकेको बजारमा पनि साँच्चै काम लाग्छन् त?
यो एकदमै सोध्नै पर्ने प्रश्न हो। बजार त पक्कै फेरिएको छ। ग्राहमले भनेका केही नियमहरू, जस्तै स्टक र बन्डमा यति यति प्रतिशत लगानी गर्ने भन्ने कुरा, त्यसमा आज बहस हुन सक्छ। ग्राहम आफैले पनि पछि गएर त्यो एकदम सस्तो स्टक पाउन पहिले जस्तो सजिलो छैन भनेर स्वीकारेका थिए।
तर जुन आधारभूत सिद्धान्तहरू छन् नि, जस्तो लगानीलाई बिजनेस जस्तै हेर्ने, मिस्टर मार्केटको हल्ला सुनेर नआत्तिने, सुरक्षाको मार्जिन खोज्ने, आफ्नो भावनालाई कन्ट्रोलमा राख्ने, यी कुराहरू त सधैँ काम लाग्ने खालका होइनन् र?
बिल्कुल। यहाँ सोच्नुपर्ने कुरा के छ भने बजारको संरचना फेरियो होला, टेक्नोलोजी फेरियो होला, तर लगानीकर्ताको मनोविज्ञान, त्यो डर र लोभ, त्यो त खासै फेरिएको छैन नि।
हो त नि।
त्यसैले मिस्टर मार्केट आज पनि उत्तिकै शक्तिशाली छन्। कम्पनी बुझेर ठिक मूल्यमा किन्ने अनि धैर्य गर्ने जस्ता कुराहरू त सधैँ सधैँ महत्त्वपूर्ण रहन्छन्।
त्यसो भए यो छलफललाई टुङ्ग्याउँदा श्रोताहरूको लागि एउटा प्रश्न छोडेर जाउँ न त। ग्राहमले लगानीलाई एउटा गम्भीर व्यवसाय जस्तै लिनुपर्छ भने आजको यो एकदम छिटो नतिजा खोज्ने 24 घण्टा समाचार र हल्लाले भरिएको दुनियाँमा के हामीसँग साँच्चै त्यो किसिमको व्यावसायिक धैर्य र अनुशासन छ त? सोच्ने कुरा हो।